तँ मेरो बुढासँग किन भेटिरहेको छिस्?
तेरो बुढा हुनुभन्दा अगाडि मसँग टिकाटालो भइसकेको छ। म जेठ हो, तँ कान्छो हो, धेर नबोल।
तँ कसरी जेठी भइस् क्या? टिका टालो मात्रै भएको थियो तेरो, बे त मैसँग भएको हो नि त। म जेठी हो, तँ कसरी जेठी भइस्?
म जेठी हो, तँ भन्दा सुरुमा मसँग टिकाटालो भएको। तँ कसरी बुढी भइस्? तँ त घरमा त बसेको, खै सिन्दुर पोते तेरो खै?
सिन्दुर पोते त मैले यत्तिकै नलगाएको,
यत्तिकै नलागो, तेरो बिहे नै भएको छैन भन्न बरु।
मेरो बिहे भएको छ, किन नचाहिने नचाहिने कुरा गर्छस् तँ?
खै त भएको बिहे, खै सिन्दुर पोते देखा नि त लु।
मलाई लाउन मन नलाएर नलाएको मैले।
खुब तेरो बिहे भएको छैन, मेरो त झ्याइ झ्याइ बिहे हुन्छ, तँ हेर्दै जा।
मैले गर्न दिन पर्यो नि तेरो बिहे हुनलाई।
हेरौँला कसरी गर्न दिँदिनस् तैँले।
हेर्लिस हेर्लिस हेरिरहेछस् अहिलेसम्म, पछि पनि हेर्लिस।
एक दुई दिन मोज गर त्यो घरमा, घरमा त बसेको हो नि, त्यो घरबाट कसरी निकाल्नुपर्छ मैले जानेको छु तँलाई।
निकालिस् तैँले चाहिँ बरु बाहिर बाहिर डुलेर मोज गर्ने हो, घरमा बस्ने त मै हो, लालुको बुढी मै हो। तँ त बाहिर बाहिर मात्रै मोज गर्ने हो, गरिराख, घरमा आउन पाउने होइन त, मैले आउन दिने होइन।
हेरौँला को बाहिर मोज गर्छ को घरमा बस्दो रहेछ।
हेर्छस् त्यस्तो तँलाई त म यही ढुङ्गाले हानेर टाउको साउको फुटाइदेऊ कि क्या हो?
म हेरिबस्छु, तँलाई पनि यही ढुङ्गाले हानिदिउँ।
ल हान त, किन फ्यालिस त? हानेको भए हुन्थ्यो नि।
तैँले चाहिँ किन फ्याँकिस् त? हान्न लु सक्सेस भने।
तैँले सक्छस् भने तँ पहिला हान्न। तैँले मेरो लालुलाई छोडिनस् भने नि म त तिमीहरूलाई चक्कुले हानेर मारिदिन्छु।
खुबै खुबै मैले छोड्नु पर्ने, तँ चाहिँ छोड न, तेरो त टिकाटालो पनि भएको छैन।
मैले टिका टालो गरे पनि नगरे पनि म लालुको बुढी हो। तैँले टिका टालो गर्दैमा केही हुनेवाला छैन। हेर,
तँ त नामको मात्रै बुढी हो, तँ धेर नबोल है। मेरो त अब छिट्टै बिहे हुँदैछ लालुसँग, झ्याइ झ्याइ।
केही बिहे हुँदैन तेरो। हेर, तैँले लालुसँग बिहे गरेर आइस् भने नि म बन्दुक लिएर आएर तिमीहरू दुइटालाई गोली हानेर मारिदिन्छु।
तैँले मलाई गोली हान्ने, म तँलाई छुरी हानेर मारिदिन्छु।
के छुरी हान्छस्? म त गोली नै हान्नेवाला छु। त छुरी लिएर आउने बेला म गोली हानेर मारिदिन्छु तिमीहरूलाई।
म झन् तँलाई खुकुरीले काटेर मारिदिन्छु।
ल काट त, काट भनेको।
ल हान त, गोली हान्न लु सक्सेस भने।
गोली त अहिले यहाँ हुन पर्यो नि त। तँ मेरो घरमा भित्रिन आइज, अनि तिमीहरूलाई दैलोबाट छिर्न नदिएर त्यहीँ गोली हानेर मार्छु म, दैलो अगाडि मार्छु।
हेरौला हेरौला कसले कसलाई मार्दो रहेछ। लालु मेरो हो, मलाई चाहिन्छ, तँ जा आफ्नो बाटो।
तेरो कसरी भयो भने मेरो बुढोमाथि आँखा लाउने त, तेरो कसरी भयो?
तेरो बुढो चाहिँ कसरी भयो लु भन त, घरमा बस्दा बुढो हुन्छ?
घरमा के को, म उसको बुढी हो, कहाँ घरमा मात्रै बसेको हो र? हाम्रो बिहे भइसक्यो।
कहाँ भयो कहाँ भयो लु देखा,
कस्तो कहाँ देखाउने हो र भने देखाउन त बिहे भइसक्यो।
बिहेको प्रमाणपत्र देखा नि त लु। न सिन्दुर न पोते,
बिहेको सिन्दुर पोते अहिलेको जमानामा लाउँदैन नि त मान्छेले, सिन्दुर पोते नलाउँदैमा बिहे भएको हुन्न? के भयो?
सिन्दुर पोते गरेको घरमा खुब यत्तिकै बसेको छ, नामको मात्रै बुढी हो त।
केही नामको बुढी होइन, म कामको पनि बुढी हो, नामको पनि बुढी हो, कामको पनि बुढी हो, सबै थोकको बुढी हो म।
बिहे भएको भए बिहे दर्ता देखा नि त लु,
के को बिहे दर्ता भने तँलाई किन देखाउने? छ मसँग, मैले घरमा दराजमा राखेको छु, तँलाई चाहिँ म किन देखाउँ?
देखा न त,
मेरो बिहे दर्ता तँलाई किन देखाउने मैले?
देखा न त, तँ बुढी हो भनेर त साबित गर्न त मेरो अगाडि।
किन साबित गर्ने? म उसको बुढी हो, उसको घरमा बस्छु, सबै गाउँलेलाई थाहा छ म लालुको बुढी हो भनेर, तँलाई मैले किन प्रमाण देखाउन पर्यो?
बुढी भएको भए बच्चा खै अहिलेसम्म लु भन त, बच्चा कहाँबाट ल्याउँछस्?
अनि बिहे भएको 9 महिना भएको छैन, बच्चा कसरी हुन्छ? कस्तो कुरा गर्दै रहेछ।
अब त केही दिनको घरको पाहुना हो, म आएपछि हेर्दै जाऊ कसरी निस्किँदो रहेछस्।
के अरे म पाहुना रे? फेरि भन त, मलाई पाहुना भन्छस्?
तैँले मलाई ढुङ्गा हान्नु खोज्छ, मार्दिम।
तँ त केही पनि होइनस्, त्यो घरको पाहुना पनि होइनस्, केही पनि होइनस्, बुझिस्?
मसँग टिकाटालो भइसकेको छ बुझिस्?
टिका टालो हुँदैमा हुन्छ, बिहे त भएको छैन नि।
यत्तिकै घरमा बसेमा हुन्छ? तेरो बिहे भएको छैन, तेरो बिहे भएको छैन बुझिस्?
यत्तिकै घरमा बसेको छु म। कसले भन्यो तँलाई?
मेरो त बिहे छिटै हुँदैछ।
कसले भन्यो? फेरि नरिसा आइज। हेर, सुन मेरो कुरा, तँ त मभन्दा उमेरमा नि अलि सानै छेस्, मेरो बहिनी नै होस् त। आफूभन्दा सानै भएकोले बहिनी जस्तै लाएर म तँलाई केही कुरा भन्छु। लालुको तँसँग उमेर पनि मिल्दैन, तँभन्दा उमेरमा 2 गुणै बढी होला लालु। लालुसँग धन सम्पत्ति पैसा काम जागिर केही पनि छैन, गरिब छ। बिहान एक छाक खाए बेलुका के खाउँला भनेको जस्तो छ। तँ त भर्खरकी छेस्, राम्री छेस्, आफ्नै उमेरको केटा पाउँछेस्, राम्रो जागिर गर्ने काम गर्ने केटा पाउँछेस् क्या। लालुको पछि नलाग त, लालुलाई छोड्दे।
तँ छोड न तेरो लालुलाई।
अब मैले कसरी छोड्ने हेर त, म अब उसकै घरमा बस्छु, उसकै बुढी भइसकेँ, सबै गाउँलेलाई थाहा छ। अब त मसँग कसैले बिहे पनि गर्दैन, तेरो त उमेर छ, तैँले त जस्तो भन्यो त्यस्तै केटा पाउँछेस्। लालुको पछि नलाग के, मैले भनेको मान।
लालुसँग त झन् मेरो टिका टालो पनि भइसकेको छ। मलाई चाहिँ गाउँलेले के भन्छ, मलाई कसले लाग्छ लु भन त।
टिका टालो हुँदैमा केही हुन्न क्या, अचेल भएर त मान्छेले बिहे गरेर त छोड्छन्, अब बिहे गरेपछि त छोड्न गाह्रो हुन्छ। टिका टालो मात्रै भएको हो, तेरो त केही फरक पर्दैन।
तँ छोड न, त्यो त बिहे पनि भएको छैन, टिका टालो पनि भएको छैन।
तँलाई थाहा छैन के म उसकै घरमा बस्छु, उसकै बुढी जस्तो भएर बस्छु। अब त्यो टिका टालो सिन्दुर पोते भए पनि नभए पनि भएको जस्तै हो क्या एउटै घरमा बसेपछि त।
एउटै घरमा बस्दैमा के भयो त? लालुले तँलाई छोएकै छैन।
अब लालुको कुरा पत्या त, केटा मान्छेको कुरा पत्याएर हुन्छ? एउटै घरमा बसेपछि एउटै कोठामा सुतेपछि लालुले मलाई छोएन होला त? तँ पनि कति सोझी होस् क्या, जे भने पनि पत्याउने।
अनि लालुले त मलाई के गरेको छुइनँ त्योसँग, म त तिमीलाई मात्रै माया गर्छु भन्थ्यो त।
अनि लालुले त तँलाई पनि फसाउनु खोजिरह होला नि त, अनि कहाँ भन्छ त? तँ आफै सोच त, केटा मान्छे भएर एउटै घरमा बसेपछि एउटै कोठामा बसेपछि छुँदैन त?
मलाई फसाउने भए मसँग बिहे गर्छु भनेर किन मलाई बाचा गर्यो त?
अनि बिहे गर्छु त भनिहाल्छ नि तँलाई। अनि तँ सोझी रहेछेस्, तैँले उमेर नि हेरिनस्, धनी गरिब नि हेरिनस्। लालु त त्यस्तै छ क्या पहिलेदेखि, मान्छे त अलि सोझो नै हो, तर खोइ केटी देखेपछि के हुन्छ के हुन्छ त्यसलाई।
अब लालुसँग मेरो टिका टालो पनि भइसकेको छ, म त लालुलाई माया गर्छु, बरु तँ छोड्दैन मेरो लागि।
कुरा बुझ क्या तैँले, लालुको चक्करमा नफस त।
म चक्करमा फसेको कि तँ चक्करमा फसेको?
तँ फसेको हो क्या,
म कसरी फसेँ? मेरो त बिहे हुन लागेको छ अब।
तँसँग बिहे गर्दैन क्या लालुले।
गर्छ, कसरी गर्दैन? मसँग बाचा गरेको छ, मसँग बिहे गर्छु भनेर।
अब बाचा त लालुले कतिवटासँग गर्यो कतिवटासँग, अहिलेसँग गन्यो भने इस यो औँलामा अट्दैन।
अनि त्यस्तै हो भने लालुलाई छोड्दे नि त। लालुलाई त्यस्तो नचाहिँदो नचाहिँदो भन्छस् भने छोड्दे, म लालुलाई माया गरेर राख्छु।
म गर्छु क्या लालुलाई माया, तँ छोड्दे।
तँभन्दा बेसी म गर्छु लालुलाई।
मैले बढी माया गर्छु क्या, म उसको बुढी हो, मैले उसलाई बढी माया गर्छु, तँ छोड्दे।
माया गर्ने भए लालुलाई त्यस्तो भन्थिस्? मैले गर्छु माया, तँ छोड्दे।
तँ छोड्दे भनेको म माया गर्छु।
यी गर्छिस् माया, तँभन्दा बेसी मैले गर्छु लालुलाई।
यत्रो धेरै सम्झाए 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 सम्झिलिस् भनेको त जति सम्झाएन हुँदैन होइन तँलाई,
फेरि ढुङ्गा ल्याएको यसले त कसलाई ढुङ्गा ल्याएको?
तँलाई लिएर आएको नि। यत्रो चोटि सम्झाइसकी मान्ली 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 भनेको त यत्रो मायाले सम्झाए, यत्रो उ गरे, छैन सम्झिनेवाला छैन छैन त।
मैले मात्रै सम्झाएको हो तँलाई, तैँले सम्झिस्?
अनि तैँले सम्झिनु पर्ने होइन। बचिस आजलाई तँ बचिस, भोलि भेटौँला। भोलि के गर्नुपर्छ मैले तँलाई जानेको छु,
हेर्छु म पनि के गर्दो रहेछस्,
ल हेरिराख।
हेर्छु म।